ढुङ्गाले पनि बच्चा पाउने ठाउँ छ त्यहाँ। त्यहाँ चाहिँ कसै कुनै पनि पाहुनाहरू गेस्टहरू घुमफिरमा जानुभयो भने त्यहाँ गएर फोहोर मैला गर्नुभयो भने हामीलाई असहज हुन्छ।
अचम्म लाग्यो होइन? ताङतिङ गाउँमा ढुङ्गाले बच्चा जन्माउँछ भन्ने एउटा विश्वास छ।
दिनमै तपाईँको चाहिँ अब 40-50 हजार भनेको एक दिनमै इन्कम हुन्छ।
गाउँमै बसेर एक दिनमै 50,000 रुपैयाँको आम्दानी।
पैसा कसरी चलाउने, कहाँबाट आउने भन्ने मलाई थाहा थिएन। अनि मैले होमस्टे सञ्चालन गरेपछि यो रहेछ, हामीले चाहिँ आफ्नो आय आर्जनले बालबच्चालाई र चाहिँ आफूलाई आफ्नो परिवारलाई कसरी जीवन निर्वाहसँग जोड्नु पर्दो रहेछ, सकिन्छ भन्ने कुरा पनि यथार्थ बुझ्न सक्यो।
दर्शकवृन्द, यो कसरी सम्भव भयो होला? आजको भिडियोमा हामी यही विषयमा तपाईलाई जानकारी दिँदैछौँ।
अरू दिदीबहिनीहरूलाई पनि आफ्नो बुढाले देश विदेशमा रहेर कमाइ गरे पनि आफूले पनि आफ्नै घर दैलो आफ्नै ठाउँमा बसेर आफ्नो जीवन निर्वाह र चाहिँ बालबच्चालाई पनि लालन पालन गरेर आय आर्जन गर्न सकेछ।
यो भिडियोलाई धेरै सेयर गर्नु अनि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला।
अब सबै देश विदेश नेपाल बस्नुभएका दाजुभाइ दिदीबहिनी बुवा मुमा अनि सम्पूर्णले चाहिँ हाम्रो यो भिडियो हेरेर हाम्रो होमस्टेलाई सम्झेर आउनुहोला।
कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ गाउँमा यहाँका महिला आमा दिदीबहिनीहरूले सामुदायिक होमस्टे सञ्चालन गर्नुभएको छ। होमस्टे व्यवसाय सञ्चालन गरेर एक दिनमा बढीमा 50,000 रुपियाँसम्मको आम्दानी गर्न यहाँका महिला दिदीबहिनीहरू सफल पनि हुनुभएको छ।
यो सुकुटी, यो राँगोको सुकुटी, धेरै पाहुनाहरू चाहिँ राँगोको सुकुटी भन्नुहुन्छ। अनि त्यही कारण चाहिँ हामीले सुकुटी अनिवार्य राख्नै पर्छ कि भरे रक्सीको सिधान अनि भातसँग दाल पकायो, सुकुटी पकायो, चटनी तरकारी साग भएपछि उहाँलाई खुसी हुनुहुन्छ कि।
आज हामीसँग यस गाउँकी एकजना होमस्टे व्यवसाय सञ्चालक गुरुङसेनी दिदी दुजा गुरुङ हुनुहुन्छ। आज हामी बेलुकाको खाना उहाँकै होमस्टेमा खाँदैछौँ र उहाँले हामीलाई आज होमस्टेमा कसरी यहाँको स्थानीय उत्पादनको प्रयोग गरेर महिलाहरूले पैसा कमाउँछन् भनेर देखाउँदै हुनुहुन्छ।
हाम्रो अर्ग्यानिक खानाको विषयमा भन्नुपर्दा हामीले खेतीपाती गरेर, हामी कृषक हौँ, खेतीपाती गरेपछि खेतबाट धान उब्जाएपछि सुकाउने अनि कुटेर मिलमा गएर कुटेर हामीले यस्तै भाँडाहरूमा राख्छौँ। यो सुरक्षाको लागि अनि मैलो पनि नपसिराखोस् र चाहिँ मुसोले पनि नखाने ठाउँ भनेर यो हाम्रो कल्चर भनेको यस्तो गाग्रीहरूमा पुरानोदेखि लिएर यस्तोमा सुरक्षित गरेर राख्छौँ। हजुर, मैले अनि त्यहाँबाट यसरी राखेपछि कुनै मैलो पस्ने उस पनि हुँदैन। हरेक गाग्रीमा चाहिँ भडामास अनि चामल, कुनै ठाउँमा मकै, मास, भट्टाहरूदेखि लिएर गाग्रीमा चाहिँ यसरी सुरक्षा गरेर राख्छौँ हामीले। सिल्भरको भाँडाभन्दा यस्तै माटोको भाँडामा पकाएको राम्रो हुन्छ भनेको सुनेको थियो। मेरो घरको ग्राहकलाई पनि यसैमा पकाएर दिन्छु मैले।
माटोको भाँडो?
हजुर, त्यसकारण तपाईहरूलाई नै आज म यही माटोको भाँडोमा पकाएको खाना खुवाउनेछौँ। कतिजनामा चाहिँ कति पकाउने भन्ने हिसाबले माना र पाथी जोडेर गर्छु।
आज कति माना पकाउनुहुन्छ दिदी?
आज हामी 4-5 जनामा एक माना अनि आधी माना। अनि यसमा चामल हालेपछि पानी हाल्ने अनि चामललाई राम्रोसँग कुनै भुसहरू हुन्छ, मैलो होला भनेर त्यही कारणले म धुन लगाउँछु। धोएर यसलाई चाहिँ पखाल्न जान्छु म।
यसरी यो भुसहरू आउने भएको कारणले पानी हालेर धोएर, फेरि धेरै धोयो भने यसको भिटामिन जान्छ भनेर एकपल्ट मात्रै धुन्छु म। अनि अब बसाल्छु। न्युरो भनेको हामी बर्खाको न्युरो, यो हिउँदे न्युरो, यसलाई भन्छ काले न्युरो। हाम्रो गाउँठाउँमा पहाडमा पाउने अर्ग्यानिक भनेको नै यही न्युरो। तपाईहरुलाई कस्तो लाग्नुहुन्छ? हामीलाई त बेसरी मिठो लाग्नुहुन्छ। हाम्रै तरकारी यही नै हो यहाँ पाउनु भने। यसको तरकारी सुक्खा भुटेर भट्टासँग मिसाएर भातसँग खाने तरकारी। यो हाम्रो गाउँमा पाउने न्युरो बाहेक अरू पनि तरकारीहरू सिजन सिजनमा धेरै प्रकारको तरकारीहरू हामी ल्याएर हाम्रो घरमा हाम्रो होमस्टेमा आउने गेस्टहरूलाई हरेक प्रकारको तरकारीहरू खुवाउन सकिन्छ। जस्तै न्युरो, टुसा अनि च्याउ, त्यसपछि वनको लसुन अनि अरू अरू धेरै प्रकारको तरकारीहरू हुन्छ। तर मैले खास भाषामा त्यति त्यसको नाम निकाल्न पनि अलि उच्चारण गर्न सकिएन। यसलाई भन्नुहुन्छ सबैजनाले न्युरो। हाम्रो होमस्टेमा आउने पाहुनाहरूलाई चाहिँ हामीले वनमा गएर न्युरो, टुसा, वनको च्याउ अनि वनको विभिन्न तरकारीहरू ल्याएर हामी यो अर्ग्यानिक भनेर चाहिँ होमस्टेमा आउने पाहुनाहरूलाई चाहिँ अर्ग्यानिक तरकारी खोजेर ल्याएर खुवाउन सक्छु।
यता बोल्नु भएको छ, त्यही भएर होला।
आउने पाहुनाहरूलाई चाहिँ खुवाउन सक्छु। त्यसै कारण सबै पाहुनाहरू पटक पटक चाहिँ होमस्टे भनेर सम्झेर सधैँ welcome, स्वागत छ हामी सबैले होमस्टेको सबैजनाले आउने पाहुनाहरूलाई फेरि फेरि पनि आएकोलाई पनि फेरि नयाँ नयाँ पाहुनाहरू पनि अझै हाम्रो होमस्टेलाई चाहिँ सम्झेर आउँदै गर्नुहोला यही अर्ग्यानिक तरकारी खानलाई। फेरि वनको मात्रै नभई घरको पनि हामी आफै अर्ग्यानिक खुवाउँछौँ नि, जस्तै काउली, बन्दा, सिमी, टमाटर, फर्सी, मुला, गाजर अनि रायो साग अनि केराउ सबै तरकारी हाम्रै गाउँघरमा एकदमै उत्पादन गरेर होमस्टेमा आउने पाहुनाहरूलाई चाहिँ यसरी अर्ग्यानिक ढिँडो, पिठोको ढिँडो अनि भट्टा, गुन्द्रुक, मुलाको चाना सबै गरेर चाहिँ परिकार बनाएर चाहिँ हाम्रो पाहुनालाई चाहिँ खुवाउँछौँ। मासुमा लोकल कुखुरा,
दिदी बिजी हुनुहुन्छ दिदी? ए, यहाँ सरहरूले भिडियो गर्दै हुनुहुन्छ कि
राँगोको सुकुटी अनि खसीको सुकुटी अनि लोकल भेडाको सुकुटी
सरहरूले यहाँ भिडियो गर्दै हुनुहुन्छ क्या, त्यही भएर।
अनि लोकल माछा, यस्तै पा खोलाबाट चाहिँ पा ल्याएर पनि खुवाउन सक्छौँ। खोलामा गएर लोकल माछा समातेर पनि पाहुनालाई चाहिँ अर्ग्यानिक खुवाउन सक्छौँ। अनि त्यसैसँग सुकुटीसँग बेलुका लोकल एकदमै कुनै अरू केही नमिसाएर प्योर कोदोको चाहिँ बारीपा भन्छ गुरुङ भाषामा, प्योर कोदोको रक्सी अब एक दुई गिलास अथवा एक बोतलसम्म जति खानुहुन्छ उहाँहरूलाई चाहिँ रुचि अनुसार, त्योभन्दा बढी चाहिँ आफ्नो शरीरले जति भ्याउनुहुन्छ, जति रुच्नुहुन्छ, सुकुटीसँग बेलुका ट्याक्क बसेर चटनी भयो, अचार भयो मुलाको, अनि त्यस्तै गाजरको अचार, विभिन्न प्रकारसँग चाहिँ बेलुका कोदोको बारीपासँग चाहिँ यसरी खानुहुन्छ, दिनुहुन्छ हामी सबैले। आज मैले हाम्रो सञ्चारकर्मी हाम्रो सरहरूलाई चाहिँ यो माटोको भाँडामा पकाएको खाना खुवाउने छु।
फेरि चलाउनु
धेरै चलायो भने यो गाउँको लोकल चामल भात गिलो हुन्छ, त्यस कारणले दुई चार पटक चलाएपछि बन्द। अनि सबै पाहुनाले भन्नुहुन्छ आगोमा पकाएको खानेकुरामा चाहिँ बढी मिठो हुन्छ भनेर भन्नुहुन्छ।
उहाँले पाहुनालाई नै आगोमा पकाएर
सधैँ आगोमै, तर आगोमा पकाउँछु चिसोको बेलामा भाँडा धुने बेला हातहरू सबै फुटेछ भयो भने आगोमै पकाएर खुवाउँछौँ हामी। अरू भाँडामा चाहिँ एकैछिन सेलाउँछ अरे, अनि यो माटोको भाँडामा चाहिँ अब पानी राम्रोसँग नसुके नि यो सेलाउन गाह्रो हुन्छ नि, त्यही भएर यो तातो भएर पानी नसुके नि यसैमा पाकिराख्छ अनि पानी सुकिराख्छ कि।
चाँडै सेलाउँदैन।
हजुर, चाँडै सेलाउँदैन पनि। यो सुकुटी, यो राँगोको सुकुटी, लोकल भैँसी राँगोको सुकुटी। धेरै पाहुनाहरू चाहिँ राँगोको सुकुटी भन्नुहुन्छ, अनि त्यही कारण चाहिँ हामीले सुकुटी अनिवार्य राख्नै पर्छ कि। भरे रक्सीको सिधान अनि भातसँग दाल पकायो, सुकुटी पकायो, चटनी तरकारी साग भएपछि उहाँलाई खुसी हुनुहुन्छ कि।
त्यसलाई के गर्ने अब?
हजुर, यसलाई अब काटेर भिजाउने अनि हल्का भिजाउने र चाहिँ भुटेर यसमा केही मिसाए पनि आलु या केही न केही मिसाए पनि मिठो हुन्छ यसमा भनेर।
त्यसलाई के गर्ने?
पानी तात्यो, अब बिस्तारै काटेर यसलाई यहाँ भिजाउने। यो यतिकै भिजाउनु पर्यो। एकछिन काट्नुभन्दा यसैमा भिजाउँ अनि बल्ल काट्नु पर्ला। यसलाई भन्छ गुन्द्रुक। यो धेरैजनाले मन पर्नुहुन्छ। यो गुन्द्रुक बेसरी अमिलो छ। यो कसरी अमिलो भयो भनेको अब जुन मुला साग टिपेर पखाल्ने अनि पखालेपछि सुकाउने अनि हल्का नरम भएपछि अनि त्यो हरियो पानीलाई निचारेर फेरि भाँडामा राख्ने, निचारेर सुकेपछि भाँडामा राख्ने अनि भाँडामा राखेर तातो पानीमा हल्का पिठो हालेर खोले जस्तो बनाएर त्यो साग बेसरी खाँदेर त्यसमा चाहिँ पानी हाल्यो अनि जस्तै 10-15 दिनमा यो अमिलो भइजान्छ। अनि निकालेर पहेँलो पहेँलो हुन्छ, अमिलो हुन्छ, निकालेर घाममा सुकाउने। यो सुकुटीलाई बेसरी सुकेको भएर पहिला पानी तताउने अनि यसलाई भिजाउने अनि भिजाएपछि बल्ल काट्न मिल्छ। अनि त्यसपछि चाहिँ बनाउनलाई चाहिँ बिस्तारै तयारीमा जाने। सुकुटी काट्न लाग्यो। यो चाहिँ मासु राँगो काटेपछि हामीले किनेर ल्याउँछौँ अनि किनेर ल्याएपछि नराम्रोलाई चाहिँ सबै सलक्क खुइलाएर अनि यो आँसीमा यसरी या कुनै दाउमा यसरी मसिनो चिरेर अनि यस्तो भारमा सुकाउँछ। अनि सुकाएपछि जति दिनसम्म राखे पनि बिग्रिँदैन। अनि आफूलाई जतिखेर खाना पकाउनु पर्यो त्यतिखेर निकालेर अनि तातो पानीमा भिजाएपछि अनि बल्ल पकाएर खाने खुवाउने। हाम्रो तालीमा धेरै तेल खरिएर हाल्यो भने डढ्छ भनेर चाहिँ हल्का प्याज रातो भएपछि तरकारीलाई चाहिँ पकाउनु सुरु गर्ने भन्नुभएको थियो कि। त्यही भएर आफूले नजानेको कुरा पनि हरेक पटक पटक चाहिँ यति सिप कुराहरू सिकेपछि बिस्तारै हामीले पनि जान्ने प्रयास भयो कि। आज चाहिँ सुकुटी बाहेक यसमा केही मिक्स नगरौँ, आजको तरकारी सरहरूलाई भनेको सुकुटी, भट्टा र गुन्द्रुक साँचेको, अनि न्युरो, लोकल आलु र लोकल अर्ग्यानिक काउली, अनि चाहिँ चटनी, भातसँग दाल
हुन्छ।
अनि साग। हामीले चिसो भयो भने दाउरालाई यसमा राखिदिन्छ कि कोही चिसो भयो भने दाउरा चिसो भयो भने माथि यता आगो बालेपछि माथि सुक्छ, अनि भुइँमा राख्यो भने यो माटोको घर भएको कारणले घरहरू भत्किन्छ भनेर यसलाई भन्छ हाम्रो कल्चरमा भार, भार भन्छ। हाम्रो पहिला पहिला यसमा चाहिँ धान कोदो सुकाउँथ्यो, अहिले चाहिँ यसरी सुकाउनु पर्दैन। पहिला पहिला यसैमा सुकाएर पनि थोरै थोरै ढिकीमा कुटेर पनि आफूलाई बेलुका पकाउने बिहान पकाउने गर्नुहुन्थ्यो। अहिले त त्यतिखेर त मिसिन थिएन, अहिले त खेतबाट ल्यायो सुकायो, थन्काएको जति थन्कायो, अरूलाई यतिले हुन्छ भन्ने हिसाबले यो थोरै थोरै सुकाएर चाहिँ ढिकीमा लानु पर्दैन। डाइरेक्ट मिसिनमा एक मुरी दुई मुरी कुटेर यसरी भाँडामा सजाएको भाँडामा राख्ने अनि पकाउने समयमा चाहिँ निकालेर पकाउने।
भार चाहिँ अब दाउरा सुकाउन, सुकुटी सुकाउन,
यो लोकल गोलभेडा मेरो टनेल छ। अनि गत वर्षमा हाम्रो कृषि समूहबाट चाहिँ हाम्रो ट्रेनिङ यही मेरो बारेमा गर्नुभएको थियो। अनि मैले चाहिँ त्यसपछि तालिमहरू पाएपछि म आफ्नै पर्सनल टनेल बनाएर त्यसमा मुला, गाजर, धनियाँ अनि क्याप्सिकम अनि टमाटर, काउली बन्दा उब्जाएपछि मैले कहिले नि किन्दैन।
तरकारी किन्नु परेन।
हजुर, कहिल्यै किन्दैन, मलाई बाह्रै मासे हुन्छ। घरमा आएको पाहुनालाई र आफ्नो परिवारलाई चाहिँ म आफूले उब्जाएर चाहिँ अर्ग्यानिक खाने गर्छौँ। यो चाहिँ भट्टा र अर्ग्यानिक भट्टा अनि अर्ग्यानिक ताजा न्युरो,
लेकको न्युरो
देकाली न्युरो। सबैजना आउनुहोस्। हजुरहरूले यसरी न्युजमा प्रचार प्रसार गर्नुभएकोमा धेरै धन्यवाद। होमस्टेको म व्यक्तिगत तर्फ लगायत सम्पूर्ण हाम्रो यहाँको बासिन्दा, सम्पूर्ण यहाँ हाम्रो संस्था सामुदायिक होमस्टेको तर्फबाट सधैँभरि यसरी यो अर्ग्यानिक खुवाउन हामीले पनि पाओस् र चाहिँ पाउन पनि धेरै ठाउँबाट चाहिँ ताङतिङको लोकल अर्ग्यानिक भनेर आउन पाओस्।
आइरहोस्।
राई
रायसा कस्तो लाग्नुभयो सर यो साग?
दामी छ दिदी, दामी।
अनि लसुन यसलाई काटौँ बहिनी एउटा भाँडामा मसिनो गरेर काट्नु है।
सेता म के के हुन्छ किरण दाइ?
अब म चाहिँ तरकारी बनाउन लाग्छु। यसलाई माझ्न गाह्रो हुने भएर खरानी लाउनु पर्यो कि। यो लाउनको कारण कालो हुँदैन कि सर धेरै। ल अब बल्ल पकाउन सुरु गर्छ है सर। हाम्रो तेल खै बहिनी? आज चाहिँ मैले हाम्रो सञ्चारकर्मी सरहरूलाई चाहिँ यो काउली र आलुको तरकारी बनाएर उहाँहरूलाई खुवाउन लाग्छु।
अब साइकल
समय त धेरै भयो, तापनि हामी धेरै कुराहरू आदान प्रदान गर्दाखेरि र उहाँहरू पनि थोरै लोकल कोदोको रक्सीसँग दुई चार पिस अर्ग्यानिक सुकुटीसँग चाहिँ सितान गरेर खाँदा अनि कुराहरू सेयर गर्दा मैले मेरो भन्नुपर्दा होमस्टेमा पाउने तरकारी खानपिनको चाहिँ पनि व्याख्या गर्न पाइयो, अरूले पनि चिन्न पाइयो, सबैले हेर्न पाइयो। पाहुनाहरू चाहिँ अझै बढ्ने जारी नै छ भन्ने आशा छु। अनि यो लोकल घरको चाहिँ उत्पादन गरेको आलु हो र काउली।
उहाँहरूलाई खुवाउन लागेको छु, पकाउनमा तयारी
कुमारको घरमा दाइ। अब होली खेल्न जाने भयो।
यसरी छ। अनि उहाँहरूलाई मेरो जुन
ल रेडी गरेर राख्नु दाइ, म आएँ। अँ,
घरमा मैले उब्जाएको अर्ग्यानिक चिजहरू
को को हुनुहुन्छ दाइ? को को हुनुहुन्छ तपाईँ?
मैले जानेको जति, मैले जानेको तरिका अनुसार पकाएर उहाँहरूलाई यसरी पकाउन लागेको छु।
ए।
नम्बर भन्नुपर्दा welcome छ, स्वागत सबै सम्पूर्ण पाहुनाहरूलाई। 9817190661, 9846350021, यसमा कल गरेर आउनुहोला सबै पाहुनाहरू। बारीको लोकल लसुन है सर, लसुन हाल्यो भने मिठो टेस्ट आउँछ के सर।
लसुनको पात।
हजुर होइन, लसुनै छ, डाँठ पात सबै छ कि। अब बिस्तारै यो एक महिनापछि गान हुने, यो त भर्खर निकालेर ल्याएको। अब बिस्तारै खानपिनमा खान लाग्ने तयारी गरौँ। यो सुकुटी, यो भट्टा र न्युरो, अनि यो चाहिँ गाउँको अर्ग्यानिक खेतबारी धान खेतबाट ल्याएको दाल, अनि यो चाहिँ साँचेको भट्टा गुन्द्रुक, यो कौली र आलु, यो साग, अनि भात बिस्तारै भात पस्काउँ। अनि यो यस्तो खाना खानलाई विभिन्न ठाउँबाट आउने पाहुनाहरूलाई स्वागत।
थोरै थोरै हाल्नु।
अनि जस्तै पाहुनाहरू आउने क्रममा पोखराको चाहिँ अमरसिंह चोकमा आउने, त्यसपछि त्यहाँबाट काउखोलामा आउनलाई चाहिँ 5-10 मिनट लाग्छ काउखोला आउनलाई।
होइन, धेरै हुन्छ।
काउखोलाबाट आफ्नै साधन भए 1.25 घन्टा लाग्छ भने हाम्रो दिनमा दैनिक बिहान 8 बजे प्लस बेलुका 4 बजे बस छुट्छ। अनि त्यहाँबाट काउखोलादेखि ताङतिङ आउनलाई हाम्रो क्यु बसमा चाहिँ 2 घन्टा लाग्छ। आफ्नै साधनमा आउनुभयो भने 1.25 घन्टामा। र चाहिँ यही खाना खानलाई सम्पूर्ण गेस्टहरू चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्। 9817190661, 9846350021 मा कन्ट्याक्ट गरेर आउनुहोला। हाम्रो पाहुनाहरूलाई चाहिँ आएको बेलुका अथवा दिउँसोमा खाजा, अनि बेलुका चाहिँ या बिहान एक छाक दाल भात भेज, एक छाक चाहिँ मासु खाना, अनि बिहान ब्रेकफास्ट अनि बेडको सहित गरेर प्याकेजमा 1200 छ। हाम्रो जुन घरमा हामीले उब्जाएको तरकारी सरकारी जे जे निस्किन्छ हाम्रो परिवारमा सबै हामी खुवाउन सक्छौँ। Welcome छ, स्वागत छ सबैजनालाई। कन्ट्याक्ट नम्बर पनि भनिसक्यौँ, 9846355021। प्याकेजमा सबै परिकारहरू हुन्छ र चाहिँ आएपछि खाना, खाजा अनि बेड, बिहानको ब्रेकफास्ट, बिहानको खाना 1200 प्याकेज र चाहिँ पेय पदार्थ भनेको आफ्नै छुट्टै हुन्छ।
त्यो प्याकेजभित्र पर्दैन। र चाहिँ यहाँ ताङतिङमा आउनुभएको पाहुनालाई चाहिँ यहाँको जो दृश्य अवलोकन पनि हामी सबै देखाउन सकिन्छ। यहाँ जति पनि यो हाम्रो गाउँमा चाहिँ हिमाल देख्छ, आएपछि आफ्नो बेड बिस्तारबाट नै चौबिसौँ घन्टा हिमालसँग चाहिँ एकदमै नाच्न सकिन्छ, हेर्न सकिन्छ अनि घुलमिल हुन सकिन्छ एकदम नजिकै। यही हाम्रै ताङतिङको चाहिँ वरिपरिको विभिन्न चराचुरुङ्गी, वन्यजन्तुहरू अनि अहिले सिजनमा चाहिँ लालीगुराँस ढकमक्क फुलेर चाहिँ एकदमै रङ्गी बिरङ्गी फुलहरू देख्न सकिन्छ। अनि हाम्रो धार्मिक स्थल, एउटा धार्मिक स्थल दायाँ, एउटा धार्मिक स्थल चाहिँ बायाँ गरेर चाहिँ त्यहाँ पनि हेर्न सकिन्छ। अनि एउटा भनेको जुन धार्मिक स्थलमा चाहिँ हामीले ढुङ्गाले पनि बच्चा पाउने ठाउँ छ त्यहाँ। त्यहाँ चाहिँ कसै कुनै पनि पाहुनाहरू, गेस्टहरू घुमफिरमा जानुभयो भने नजिकबाट हेरेर चाहिँ, टाढाबाट हेरेर नजिकमा चाहिँ गएर हेर्न चाहिँ अलि असम्भव हुन्छ, किनभने त्यहाँ गएर फोहोर मैला गर्नुभयो भने हामीलाई असहज हुन्छ। त्यसकारणले चाहिँ यहाँ हाम्रो ताङतिङमा आएको पाहुनालाई चाहिँ हिमालदेखि लिएर झरना अनि जुन स्विमिङ गर्ने ठाउँ, झरनामा जाने बाटोमा चाहिँ कति घन्टा, 20 मिनट लाग्छ। अनि धार्मिक स्थलमा चाहिँ जस्तै आधी घन्टा जति लाग्छ। अनि टावरमा गयो भने 1 घन्टा लाग्छ। अनि त्यसपछि चाहिँ यहाँ गुम्बा छ, कोइबा घर छ, अनि मन्दिरहरू छ, अनि पार्टी पौवाहरू छन्।